प्रधानमन्त्रीको मुख्य राजनीतिक सल्लाहकारमा विष्णु रिमाल र विकास सल्लाहकारमा युवराज खतिवडा नियुक्त हुनुभएको छ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य राजनीतिक सल्लाहकारमा विष्णुप्रसाद रिमाल नियुक्त हुनुभएको हो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको मुख्य राजनीतिक सल्लाहकारमा विष्णुप्रसाद रिमाल र विकास सल्लाहकारमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई नियुक्त गरेको हो। सरकारले मन्त्री परिषदका राजनीतिक, प्रशासन, आर्थिक पूर्वाधार, विधेयक र सामाजिक समितिको संयोजक तोकेको छ। राजनीतिक समितिको संयोजकमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, प्रशासन समितिको संयोजकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, सामाजिक समितिको संयोजकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, विधेयक समितिको संयोजकमा गृहमन्त्री रमेश लेखक र आर्थिक पूर्वाधार समितिको संयोजकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल तोकेको छ।
संयोजकमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री मान्य प्रकाशमान सिंह हुनुहुन्छ। प्रशासन समितिको संयोजकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री मान्य पृथ्वी सुभाष गुरुङ हुनुहुन्छ। त्यस्तै सामाजिक समितिको संयोजकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री मान्य शरद सिंह भण्डारी हुनुहुन्छ। विधेयक समितिको संयोजकमा माननीय गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ र आर्थिक पूर्वाधार समितिको संयोजकमा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल हुनुहुन्छ। यो समिति चाहिँ भयो होइन, यतिको हो।
सरकारले नयाँ दिल्लीमा हुने युनेस्को विश्व सम्पदा समितिको 46औं बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेलाई साउन 6 गतेदेखि 11 गतेसम्म सहभागी हुन स्वीकृति दिएको छ।